के तपाईका विद्यार्थीहरू अथवा बालबालिकाहरू विद्यालयमा राम्ररी पढ्न मन गरिरहेका छैनन्? के तपाईको घरमा आफ्ना छोराछोरीहरू ध्यान दिएर पढ्न मन गरिरहेका छैनन्? तपाईले घरमा ल्याइदिनु भएका ज्ञानवर्धक ठुला ठुला पुस्तकहरू दराजमा यत्तिकै थन्केर बसेका छन्, धुलो लागिसके तर नानीबाबुले पढ्न मन गर्दैनन्। तपाईको स्कुलमा लाइब्रेरी छ, लाइब्रेरी धुलो लागिसक्यो तर विद्यार्थीहरूलाई पढ्न मन गर्दैनन्। के तपाईँ यही कुरालाई लिएर चिन्तित हुनुहुन्छ? यदि तपाईँ यसको उत्तर हो भन्नेमा दिनुहुन्छ भने यो समस्या तपाईका बालबालिकाको अथवा तपाईका छोराछोरीको होइन, यो समस्या तपाईँको हो। हामीले बेकार ठानेका ती कमिक्स अथवा ती हास्य प्रधान किताबहरू र त्यसपछि डरलाग्दा कथाहरूले बालबालिकाको पठनमा आमूल परिवर्तन ल्याउन सक्छ भनेर तपाईँले कहिले सोच्नु भएको छ? आजको बारेमा हामी एउटा त्यस्तै प्रकारको अध्ययनको कुरा गर्दैछौँ जसले हाम्रो अभिभावक र शिक्षकहरूको अथवा शिक्षाविदहरूको त्यो दम्बी सोच जुन छ, हाम्रा बालबालिकाले ठुला ठुला ज्ञानवर्धक किताब मात्रै पढ्नुपर्छ भन्ने त्यो दम्बी सोचको अन्त्यको विषयमा हामीले यो भिडियो बनाउन गइरहेका छौँ। भिडियो अन्तिमसम्म सुनेर हामीलाई साथ दिनुहोला। हामी अभिभावक र शिक्षकहरू एउटै कुरा चाहन्छौँ, विद्यालयमा बसेर हाम्रा नानी बाबुले ज्ञानवर्धक कुराहरू दिनभरि ढुक्क भएर पढुन् र घरमा हामी अभिभावकहरू चाहन्छौँ हाम्रा नानी बाबुहरू हल्ला नगरिकन दिनभरि ढुक्क भएर पढुन्, ठुला ठुला ज्ञानवर्धक पुस्तकहरू पढुन्, उपन्यासहरू पढुन्, होइन? अझै हामीले पछिल्लो समय पढ्ने गरेको सेतो धरतीदेखि लिएर कर्णाली ब्लुजहरू पढुन् अथवा लियो टोल्स्टोयका वार एन्ड पिसहरू पढुन् भन्ने हामी चाहन्छौँ। हामीलाई लाग्छ नानी बाबुले अलिक ध्यान दिएर पढ्ने खालका ती डरलाग्दा भूतका कथाहरू, त्यसपछिबाट एकदमै हाँस उठ्दा खालका ती कमिक्स बुकहरू वाहियात हुन् र त्यो समयको बर्बाद हो, त्यस्ता पुस्तकहरू पढ्दै नपढुन् भन्ने हामी चाहन्छौँ। तर सत्य के हो भने हामी हाम्रा बालबालिकाहरूको रुचि र चाहना विपरीत ठुला ठुला किताबको ढड्डाहरू थुपर्दिन्छौँ, जसले गर्दा हाम्रा बालबालिकाहरूको पढ्ने रुचि नै अथवा त्यो पढ्ने रुचिमा नै वितृष्णा भएर जान्छ। बुझ्नुपर्छ कि पढ्नु भनेको खालि सूचनाहरू दिमागमा थुपर्नु मात्र होइन, यो त आनन्द र एउटा परिकल्पनाको मार्ग पनि हो। हालै एक ओपन युनिभर्सिटीले 11 देखि लिएर 13 वर्षसम्मका बालबालिकाहरूमा पढाइ सम्बन्धी एउटा गहिरो अध्ययन गर्यो। त्यो अध्ययनले निष्कर्ष निकाल्यो कि हाम्रा बालबालिकाहरूले एकदमै डरलाग्दा, रहस्यमय र हाँस उठ्दा खालका अथवा हास्य प्रधान पुस्तकहरू अत्यन्तै धेरै मात्रामा रुचाए। यो अध्ययन ओपन युनिभर्सिटीले 4000 विद्यार्थीहरू माझमा गरेको थियो। अझ रोचक कुरा त के थियो भने जुन बालबालिकाहरूमा पढ्ने बानी एकदमै कम थियो, उनीहरूले अझ रोचक कुरा त के छ भने जुन बालबालिकाहरूमा पढ्ने बानी एकदमै कम थियो, उनीहरूले अत्यन्तै धेरै हास्य प्रधान अथवा कमिक्स बुक्सहरू मन पराए। यसको मतलब के हो भने हाम्रा बालबालिकाहरू जो पढ्न अत्यन्तै धेरै अल्छी गर्छन्, उनीहरूको लागि पढ्ने बानी बसाल्ने एउटा अचुक उपाय भनेको हास्य प्रधान अथवा ठट्टाका किताबहरू ल्याएर उनीहरूलाई पढ्नका लागि दिनु हो। यो नै अल्छी बालबालिकाहरूका लागि अथवा हाम्रा बालबालिकाहरूका लागि पढ्ने बानी बसाल्ने पहिलो खुड्किलो हो। फेरि तपाईँहरू भन्नुहोला हरर कथाहरू नै किन? मनोविज्ञानले भन्छ आजको दुनियाँ एकदमै जटिल छ र यो जटिल दुनियाँबाट केही समय भए पनि टाढा रहनका लागि बालबालिकाहरूले यस्ता प्रकारका पुस्तकहरू मन पराएको अध्ययनले देखाएको छ। अध्ययनमा संलग्न क्रेमीका अनुसार आजभोलिको दुनियाँ एकदमै जटिल छ र डरलाग्दो पनि छ। यही जटिल र डरलाग्दो दुनियाँबाट केही समय भए पनि टाढा रहनका लागि विद्यार्थीहरूले अथवा हाम्रा नानीबाबुहरूले यस्ता प्रकारका पुस्तकहरू खोजिरहेको प्रतिवेदनले देखाएको छ। हास्य प्रधान र ती रहस्यमय पुस्तकहरूको यी सबैको एउटा साझा गुण के हुन्छ भने तिनीहरू प्राय वास्तविक हुँदैनन् र त्यो वास्तविक हुँदैन भन्ने कुरा पनि हाम्रा बालबालिकालाई थाहा हुन्छ। त्यसकारण पनि यो घटनाहरूबाट अथवा यी तमाम प्रकारका डरलाग्दा र कठिन परिस्थितिहरूबाट बाहिर निस्किनका लागि पनि यस्ता प्रकारका कथाहरू एकदमै धेरै ध्यान दिएर हाम्रा नानीबाबुहरूले पढ्ने गरेको पाइन्छ। अध्ययनमा संलग्न क्रेमिका भन्छन् त्यही डरलाग्दो परिस्थितिबाट बाहिर निस्किनका लागि हाम्रा बालबालिकाहरूले यस्ता प्रकारका कथाहरू खोजिरहेका हुन्छन्। त्यसो भए हामी केही बुँदामा यसको चर्चा गर्छौँ, यस्ता विधाहरू नै किन प्रभावकारी छन् त? तनावबाट मुक्ति। हरर र कमेडी मुभीहरूले हाम्रा बालबालिकालाई केही समय भए पनि त्यो त्रासबाट अलि टाढा लैजान्छन्। त्यसपछि अर्को बुँदा रहेको छ कल्पनाको उडान। विभिन्न प्रकारका डरलाग्दा खालका कथाहरू र त्यसपछि रहस्यमय कथाहरूले चाहिँ हाम्रा बालबालिकाहरूको दिमागलाई केही सोच्न र केही कल्पना गर्नका लागि बाध्य बनाउँछ। त्यसपछि अर्को बुँदा रहेको छ उपलब्धिको महसुस। यस्ता प्रकारका डरलाग्दा कथाहरू, त्यसपछि रहस्यमय कथाहरू र हास्य कथाहरू छोटा तथा रोचक हुने कारणले गर्दाखेरि उनीहरू छिट्टै पढेर सक्छन् र उनीहरूलाई महसुस हुन्छ अथवा आत्मविश्वास हुन्छ कि मैले त एउटा किताब पढेर सकेँ र त्यसपछि एउटा फेरि मैले अर्को किताब पढ्न सक्छु भन्ने आत्मविश्वास पनि हुन्छ। मैले यत्रो धेरै कुरा गरिरहँदा अभिभावक तथा शिक्षकहरूलाई लाग्न सक्छ के त्यसो भए हामीले हाम्रा बालबालिकालाई जे मन लाग्यो त्यही पढ्न दिने हो त? त्यस्तो पनि होइन। अभिभावकका लागि केही यहाँ म टिप्सहरू भन्दैछु। सबैभन्दा पहिला हामीले हाम्रा बालबालिकाहरूको रुचिलाई सम्मान गर्नुपर्छ। यदि तपाईँका बालबालिकाहरू घरमा गुजबम्स, विम्पी किड्स जस्ता पुस्तकहरू पढ्न खोजिरहेका छन् भने यस्तो वाहियात किताब पढेर किन बसेको भन्नुको सट्टा यस्तै प्रकारको अरू यति धेरै किताबहरू पनि ल्याएर पढ्नका लागि थुपारिदिनुहोस्। किताब कति मोटो छ भन्ने कुराले पाठकलाई अर्थ राख्दैन। पाठकलाई अर्थ यसले राख्छ कि उनीहरूले यो पढेर कतिको आनन्द लिइरहेका छन् र यसमा कति कुराहरू सिकिरहेका छन् अथवा यसले काल्पनिकता सोच कति धेरै विकास गरिरहेको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अर्को कुरा, उसले त्यो किताब पढिसकेर अर्को किताब पढ्न खोजिरहेको छ कि छैन भन्ने कुराले पनि ठुलो अर्थ राख्छ। यदि तपाईँले ल्याएर थुपारिदिएका पुस्तकहरू उसले पढेर जबरजस्ती पढि त सक्यो, तर अर्को पुस्तक फेरि उसले पढ्न रुचि गरेन अथवा मन गरेन भनेदेखि तपाईँले बुझ्नुहोस् कि उसका लागि ती पुस्तकहरू रुचिकर भएनन्। र अर्को कुरा छ, तपाईँहरूलाई पनि अलिक तितो लाग्न सक्छ, तपाईँहरू आफैले पनि पढ्ने गर्नुहोस्। हामीले के देख्छौँ भने हाम्रा बालबालिकाहरू आफ्ना अभिभावकहरूले जे काम गर्यो त्यही काम गर्नका लागि रुचाउँछन्। त्यस कारणले गर्दा कुनै समय यदि फुर्सद मिलेको समयमा अथवा फुर्सद मिलाएर भए पनि आफ्ना बालबालिकासँगै बसेर रमाइला कथा पनि उनीहरूलाई सुनाउनुहोस् र आफू कहिलेकाहीँ आफू पनि सँगै उनीहरूसँगै बसेर कथाहरू पढ्ने गर्नुहोस्। त्यसपछि अर्को छ, हाम्रा बालबालिकाहरूलाई तपाईँले किताब पढ्नमा धेरैभन्दा धेरै विकल्पहरू दिनुहोस्। तपाईँलाई मन लागेको पुस्तक होइन, बालबालिकालाई मन लागेका पुस्तकहरू, चाहे त्यो डगम्यान होस्, चाहे विम्पी किड होस्, चाहे भैरव अर्यालका निबन्धहरू हुन्, उनीहरूलाई जे मन लाग्छ त्यो मजाले पढ्नका लागि त्यस्ता प्रकारका किताबहरू आफ्नो घरको लाइब्रेरीमा होस् अथवा पुस्तकालयका लाइब्रेरीमा होस् ल्याएर राखिराख्नुहोस्। थिए हामीले हाम्रा बालबालिकालाई कसरी पढाइमा रुचि लगाउन सकिन्छ अथवा कस्ता प्रकारका पुस्तकहरू पढाइयो भने हाम्रा नानी बाबुलाई पढ्न बानी पर्छ भन्ने कुराको एउटा ओपन युनिभर्सिटीको रिसर्चको तथ्याङ्क यहाँ थियो। हाम्रो लक्ष्य भनेको हाम्रा नानी बाबुलाई एकैछिनका लागि देखिने खालको अथवा झलक्क देखिने खालको ज्ञानी बनाउनु मात्रै होइन। हाम्रो लक्ष्य भनेको बालबालिकालाई आजीवन पाठक अथवा लाइफ लङ लर्नर बनाउनु हो। त्यसका लागि उनीहरूले सबैभन्दा पहिले उनीहरूले पढिरहेको अथवा उनीहरूको पठनमा आनन्द र मजा लिन सिक्नुपर्छ अथवा त्यो मजा लिनुपर्छ। फेरि पनि म तपाईँहरूलाई भन्दैछु, हाम्रा बालबालिकाहरूलाई लियो टोल्स्टोयको वार एन्ड पिस, कर्णाली ब्लुज तथा विश्व प्रसिद्ध व्यक्तित्वहरूको जीवनी पढाउनका लागि हतार नगर्नुहोस् है। त्योभन्दा पहिला उनीहरूलाई साना साना रमाइला प्रकारका उनीहरूका रुचिका पुस्तकहरू पढेर रमाइलो गर्न र तिनको अर्थहरू निकाल्नका लागि समय दिनुहोस्। सबैभन्दा पहिला हाम्रा नानी बाबुहरूलाई उनीहरूका रुचिका पुस्तकहरू अथवा साना साना पुस्तकहरू पढेर, कथाहरू पढेर उनीहरूलाई अर्थ लगाउन अथवा निष्कर्ष निकाल्न र उनीहरूलाई ढुक्क रमाउन दिनुहोस्। र यति धेरै हामीले पुस्तकको कुरा गरेपछि तपाईँहरूलाई कुनै पुस्तकमा किन्न अथवा पुस्तकमा छनौटका लागि समस्या भयो भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र जाँदा जाँदै तपाईँको नानी बाबुले अथवा बच्चाले कस्ता प्रकारका पुस्तकहरू अहिले पढिरहनु भएको छ अथवा तपाईँका नानी बाबुलाई कस्ता प्रकारका पुस्तकहरू मनपर्छ त्यो कमेन्ट गर्न नबिर्सनु होला। साथै यो भिडियो सुनेर अथवा हेरिसकेर तपाईँलाई अलिकति केही सोचाइमा परिवर्तन भयो अथवा अभिभावकका लागि यसले केही परिवर्तन गर्छ भन्ने लाग्छ भने यो भिडियो सेयर गर्न पनि नबिर्सनु होला। साथै यस्तै प्रकारका ज्ञानवर्धक भिडियोका लागि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनु होला। Thank you.